अघि मैले भने जस्तै यो राज्यको मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा पनि प्रवाह भइरहेको अवस्थालाई पनि हामीले मध्यनजर गर्नैपर्छ। स्वास्थ्य प्रणालीमा चाहिँ आवश्यक विशेषज्ञ जनशक्ति उत्पादन गर्ने थलोको रूपमा पनि वीर अस्पताल रहेको यथार्थलाई पनि हामीले मध्यनजर गर्नैपर्छ होला। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63 को 14 को उपदफा 1 मा प्रतिष्ठानले हाल चलाइरहेको अस्पतालहरूसँग चाहिँ द्विपक्षीय सम्झौता गरी शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा पनि त्यहाँ समावेश नै छ। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बीचको चाहिँ सम्बन्धमा सम्झौता गरेर यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने र वीर अस्पताल राज्यको केन्द्रीय अस्पतालको रूपमा रहँदा आम नागरिकलाई आधारभूतदेखि लिएर विशेषज्ञ चिकित्सा सेवा प्रवाह गर्ने अस्पतालको रूपमा यसलाई टिकाइरहन जोगाइरहन पनि मद्दत मिल्ने या सहज हुने कुरालाई मैले बस थप्न मात्र चाहेँ।
पशुधनीसँग असुल उपर गर्ने भन्ने व्यवस्था छ। यसमा मलाई के लाग्छ भने अलिकति प्र्याक्टिकल हौँ कि जस्तो एकातिर ठुलो नोक्सान किसानले बेहोर्या हुन्छ, त्यो किसानले एकातिर रोगका कारणले गर्दा नोक्सान बेहोर्न पर्ने, अर्कोतर्फ सङ्क्रामक रोग सँग जोडिएर पशु वा चाहिँ पशुजन्य चौपायाहरूको नष्ट गर्दाखेरि अर्को चाहिँ थप भार पनि किसानलाई पर्ने, यो कुरामा अलिकति मिलाउन पर्छ कि यो बाटो चाहिँ अलिकति सरकार अलिकति उदार, मतलब किसानप्रति उदार हुन नसकेको देखिन्छ। त्यसकारण क्षति बेहोर्नेहरूलाई जसले बेहोरेको छ त्योप्रति राज्य त झन् अभिभावक रूपमा उपस्थित हुनुपर्ने ठाउँमा यहाँ त्यो चाहिँ भाव भेटिँदैन। यसलाई कसरी मिलाउन सकिन्छ, त्यो पक्षलाई ख्याल गरिँदा उपयुक्त हुन्छ भन्ने मेरो सुझाव रहन्छ।
मान्य सदस्यज्यूहरूलाई पहिलो कुरो त यहाँ लेखिएको नै छ। अब 8 को उपदफा 7 बमोजिम पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री नष्ट गर्दा तथा यसमा तह लगाउँदा या व्यवस्थापन गर्दा क्षति भएकोमा त्यस्तो क्षतिको सम्बन्धी धनीलाई नेपाल सरकार वा प्रदेश सरकारले मापदण्ड निर्धारण गरी राहत दिने सक्नेछ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो विषयहरू जस्तो अब कैयौँ कुराहरू अन्तिममा हाम्रो माननीय महेश बर्तौलाजीले राख्नुभएको विषय, यो विषयमा कैयौँ कुराहरू हामी मापदण्डमा हामी बनाएर जस्तो हाम्रो तीन तहको सरकार छ, स्थानीय सरकार र प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनै तहको सरकारसँग हामी कोर्डिनेसन गरेर जहाँ समस्या हुन्छ, जहाँ कार्यालयबाट रोग नियन्त्रण गर्दाखेरि कैयौँ कुराहरू अब रोग लाग्दाखेरि पशुलाई फेरि मान्छेलाई पनि सर्ने उत्तिकै बढी सम्भावना देखिएको कारणले यसलाई नष्ट गर्दाखेरि कम्तीमा हामीले तीन तहको सरकारसँग कोर्डिनेसन गरेर अझ प्रदेश सरकार र सङ्घीय सरकार कोर्डिनेसन गरेर एउटा परिचालन गरेर त्यसको के रहेछ होइन, क्षति भएपछि त्यसको जुन किसानको पशुमा रोग लागेको र त्यो नष्ट गर्दाखेरि जस्तो हामीले त्यसको लगानी कति छ, त्यो लगानी अनुसार क्षति कति भएको छ, त्यो अनुसारले हामीले कम्तीमा मापदण्ड बनाएर एउटा मापदण्डको प्रक्रियाबाट अगाडि बढाउँछु भन्ने म एउटा मन्त्री भएको हिसाबले यो राख्न चाहन्छु। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ, जहाँ कि हामीले कैयौँ कुराहरू यहाँ मान्यहरूले उठाएका विषयवस्तुहरू अझ अर्को रोग लाग्ने नगिना मान्यजीले राख्नुभएको छ, अझ आउने सम्भावना छ, त्यो यो रोगहरू पनि कैयौँ ठाउँमा जुन खालको हामीले नियन्त्रण गर्दाखेरि जस्तो अब अहिले हाम्रो अघि मान्यजीले राख्नुभएको छ लम्की स्किन लागेर पनि समस्या भएको छ, अहिलेसम्म किसानहरू क्षति नपाइसकेको, क्षतिपूर्ति नपाइसकेको अवस्था, यो समस्याहरू हेर्ने हो भने हामी यो सबभन्दा बढी म त अघि पनि मैले सुरुमै भनिसकेँ, जति विषयवस्तुहरू उठेको छ एकदम सराहनीय छ, हामी किसानकै पक्षमा बसेर काम गर्ने हो। तर रह्यो कुरो चाहिँ अर्थतन्त्र हामी मजबुत नभइराख्दाखेरि हामी कुन विकल्प रोज्ने हो, कताबाट जाने हो, कसरी हामीले सञ्चालन गर्ने र आम जनताको सरोकारको विषयहरूलाई कसरी सम्बोधन गरेर जाने, हामी एकदम क्रिटिकल अवस्थामा छौँ। अहिले सहज छैन, यति सजिलो छैन। जो हामीले यो बनेको अवस्था हामीले लमसम लाग्छ यो जुन खालको 2055 सालमा जो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा जो संशोधन हामी गर्न लागेका छौँ र अघि नै हाम्रो मन्त्रालयबाट जो सम्झनाजीले राखिसक्नुपर्छ, धेरै विषयहरू राख्नुभएको छ। म प्रश्न राख्न चाहन्छु कि हामी कैयौँ कुराहरूलाई सम्बोधन हुन सक्ने कानुन र ऐनभित्रै बसेर हामी यो विधेयक पनि हामीले संशोधन गरेर ल्याउन खोजेको हामी कैयौँ कुराहरू सुधार गरेर पनि लानुपर्ने हुनेछ, किनकि यो सरोकारको विषय उठेको कारणले हामी लम्की स्किनले पनि धेरै मान्छेहरूको समस्या बनाएको छ। कुखुरामा पनि लाग्ने रोग, त्यसपछि बङ्गुरमा पनि लाग्ने रोग, गाई भैँसीमा पनि लाग्ने खालको जुन रोगहरूले गर्दाखेरि हामी नियन्त्रण गर्नलाई पनि हामीले कम्तीमा पालिका पालिकामा अब भेटनरी डाक्टरहरू पनि पठाउने हो कि भने त्यो खालको पनि हाम्रो मन्त्रालयमा गहन छलफलहरू भइरहेको छ। र यो अनुसारले हामी कन्ट्रोल जबसम्म हामी गर्न सक्दैनौँ, पहिला त रोग लाग्नुभन्दा पहिला हामी लाग्न नदिने खालको त्यो खालको कदम पनि चाल्नुपर्छ, लाग्न नलाग्न दिने र जब लागिसकेपछि क्षति भइसकेपछि त्यसको व्यवस्था गर्नलाई हामी फेरि पनि हामी एउटा ऐनमै बसेर कानुनमै बसेर हामी अगाडि बढाउँछौँ जस्तो लाग्छ। र सबै मान्यहरूले जो खालको राख्नुभएको छ धेरै सान्दर्भिक कुराहरू छ, किनकि कृषि अगाडि बढ्यो भने मान्य सदस्यहरू देश अगाडि बढ्ने भयो कि कृषि नै अगाडि बढ्न सकेन, आम जनताको सरोकार यसैसँग जोडिएको छ। हामी यदि सम्बोधन गर्न सकेनौँ भने मान्छे भोकले पनि मर्ने अवस्था आउने सक्ने पनि हुन सक्छ। र हामी एकदम क्रिटिकल, हामी सिरियस ढङ्गले हामी सबैजना सोचेर कृषि मन्त्रालय एक त हामीले बजेट हेर्ने हो भने म अहिले म भएको बेलादेखि पौने लमसम 2 महिना हुन लागेको छ, हामीसँग बजेट चलाउनु पर्ने पहिलाको सिलिङ 51 अरब छ, 30 अरब खादमलमा जान्छ, 21 अरबमा प्रशासनिक खर्च र अरू अरू विभागमा जो पुरानै कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ, अधुरो कयो अधुरो छ, त्यो पुरा गर्नुपर्ने छ। अनि हामी सबै गर्दाखेरि उबार उबोल गर्दाखेरि 12 करोड हामीसँग माग आएको अहिले 18 अरबभन्दा माथि नागिसक्यो। अब मान्य सदस्यहरूको पनि फाइल छ, थाङको थाङ छ, मन्त्रीज्यूहरूको फाइल पनि थाङको थाङ छ, मेयर उपमेयरहरूको कुरा गर्ने भने वार्ड अध्यक्षहरूको लमसम लाग्छ 77 जिल्ला नै छोएको अवस्था छ, 77 जिल्लाबाट नै आएको छ 18 अरबभन्दा माथिको। अब भन्नुहोस् तपाईँहरू कसरी अब बजेटलाई अघि मान्यले राख्नुभएको छ धेरै कुराहरू कि हामी अब मान्यहरू के को लागि त मान्छे आशा गरेको छ, आशामा हामी तर फेरि पनि हामी निराशभित्र पनि आश त खोज्नु पर्यो। कोही मान्छेहरू निराशै निराशमा भएर हामी सधैँ नेगेटिभ थिङ्किङबाट हामी गयो भने फेरि केही पनि सुधार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एग्रिकल्चरको लागि जहाँसम्म लाग्छ हामी सबैजना जो ऐन यो विधेयक केही संशोधन गर्ने विधेयक विषय आएको छ र मान्यज्यूहरूलाई मैले अघि पनि भनिसकेँ, मेन हामी स्रोत साधन र जनशक्ति जुटाउन सक्यो भने हामी सबै कामहरू मेन अर्थतन्त्र, पहिलो कुरो अर्थतन्त्र र त्यसपछि स्रोत साधन र जनशक्ति हामीले त्यो गर्न जुटाउन सक्यो भने भ्याएसम्म हामी हरेक विषयहरू तपाईँहरूको विषयहरू संशोधन गरेर हामीले भए पनि समाधान गरेर पनि हामी संशोधन गर्छौँ भनिरहेको छु, त अघि नै मैले भनिसकेको छु। त्यस कारणले गर्दाखेरि धेरै कुरा राखिरहनुभन्दा कामको प्रतिफल के हुन्छ, कामको रिजल्ट देखाउने गरी अगाडि बढौँ, यति नै भन्दै धन्यवाद।
हामी सबैले गरिसक्यौँ।
ए अफ भएछ। यसमा नि मान्यजी, मान्य महेश बर्दौलाज्यूले उठाउनु भएको विषय चाहिँ उपदफा यही दफाको उपदफा 9मा चाहिँ यो 10लाई रिलेट गरेको छ हजुर। उपदफा 1 बमोजिम उपदफा 1 बमोजिम पशुजन्य पदार्थ उत्पादन सामग्री जाँचबुझ गर्दा दफा 10 बमोजिम नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका रोगहरू लागेको पाइएमा कार्यालय प्रमुखले त्यस्तो पशुपन्छीमा नष्ट गर्न आदेश दिन सक्नेछ भन्ने छ। यसको दफा 10मा चाहिँ हजुर पैठारी गर्न प्रतिबन्ध लगाउन सक्ने रहेछ हजुर। त्यसमा चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको रोगहरू भएको पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लगाउन सक्नेछ भनेकोमा यो पैठारी गर्न यसलाई भाषा चाहिँ अझ मिलाउनु पर्छ भने हेर्न सकिने भयो। तर यो पैठारीलाई नै पैठारी गर्न रोक लगाएका विषयहरूलाई जसले रोक लगाएको छ कि चाहिँ पैठारी भयो भने त्यस्तोलाई चाहिँ नष्ट गर्न सक्ने भन्ने चाहिँ जोड्न खोजिए जस्तो छ यसको ड्राफ्टले हेर्दाखेरि। एउटा यो एप्रोचमा भयो। अर्को एप्रोचमा चाहिँ होइन दफा 10मा हजुर, मूल ऐनको दफा 10मा हजुर।
मूल ऐन हामी सुन्न, त्यो मूल ऐनको सिङ्गो ढिक्कै हटाएर ल्याए होइन हामीले।
हो होइन होइन हुन्छ हजुर, त्यो त गरौँ। यसलाई परिमार्जन चाहिँ यसलाई हेरौँ न हजुर।
मान्य सदस्यहरू, अब अहिलेका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित छलफल यहीँ समाप्त भएको जानकारी गराउँदछु। यसका साथै अब मान्य मन्त्रीज्यू हामीसँगबाट बिदा भइसक्नुभयो।
परिमार्जन गर्ने दसलाई हेर।
बिदा।
राजस्व।
मान्य सदस्यहरू, 5 मिनटको लागि स्थगित भएको बैठक फेरि सुरु भएको जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू,
सभापतिज्यू बाहिर जानुभयो।
अब म उपप्रधानमन्त्री एवं लागि अनुरोध गर्दछु।
गाह्रो स्कुल खानु भएन।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित अन्य साथीहरू, यसमा
खानु भएन है।
पानी भएन।
चाहिँ यो सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन एउटा छ भने अर्को चाहिँ सडक बोर्ड ऐनमा संशोधन छ। सवारी तथा यातायात व्यवस्था ऐनमा चाहिँ 3वटा दफामा संशोधन छ माननीय सभापतिज्यू भने एउटा नयाँ व्यवस्था चाहिँ इन्सर्ट गरिएको छ। र यो संशोधनको मूल उद्देश्य चाहिँ अहिले तत्काल चाहिँ यो यातायात, विशेष गरेर यातायात कार्यालयहरूमा यो अलि बढी चाहिँ सेवाग्राहीको चाहिँ भिडभाड चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने विषय छ। र यसमा दफा 54 को उपदफा 3 मा चाहिँ हालको व्यवस्था चाहिँ सवारी चालक अनुमति पत्र दिएको मितिले 5 वर्षसम्म बहाल रहनेछ भन्ने छ भने यसलाई अब संशोधनमा चाहिँ 5 को ठाउँमा 10 गर्न खोजिएको छ। यो 10 गर्न खोजेको कारण के भने एउटा त नागरिकलाई 5-5 वर्षमा चाहिँ अब फेरि गइराख्नुपर्ने, त्यसले चाहिँ अलि भिडभाड पनि क्रिएट भएको छ भने अर्को चाहिँ अघि माननीय मन्त्रीज्यूले भन्नुभएको थियो यो विदेश अब हाम्रो थुप्रो चाहिँ वर्कफोर्स चाहिँ विदेशमा पनि छ, नागरिकहरू विदेशमा पनि भएको र 5 वर्षसम्म आउने सम्भावना पनि कतिपयमा नभएको अवस्थामा चाहिँ 10 गऱ्यो भने चाहिँ यसले चाहिँ राहत हुन्छ। त्यति एकदमै सान्दर्भिक चाहिँ नहुने भएर चाहिँ 10 गर्दा पनि उपयुक्त हुन्छ भन्ने छ। र यसमा चाहिँ मान्यज्यूहरूको चाहिँ संशोधन पनि छ। 5 को ठाउँमा 10 गर्ने भन्ने चाहिँ त स्वीकार छ गर्नुभएको छ, तर 10 गर्ने भन्ने विषयमा चाहिँ 10 वर्षसम्म अहिले लिइसकेकोलाई चाहिँ यो लिइसकेको लाइसेन्सलाई चाहिँ 10 वर्षसम्म अवधिसम्म नवीकरण गर्न पर्ने छैन भन्ने खालको चाहिँ संशोधन छ। तर यो विषय चाहिँ कस्तो भने अब राजस्वसँग पनि जोडिएर आउँछ। संशोधन गर्दाखेरि सरकारले चाहिँ उठाउनु पर्ने राजस्वको विषय पनि हुन्छ र बहाल अवधि चाहिँ तोकेको लाइसेन्स चाहिँ अब हेर्दाखेरि चाहिँ अब अर्को 10 वर्षसम्म अथवा अर्को 5 वर्षसम्म चाहिँ पनि बहाल रहने, तर लाइसेन्समा लेखेको अवधि चाहिँ काटिसकेको अवस्थामा दुईवटा कारणले, एउटा चाहिँ मेन कारण चाहिँ यो राजस्वको विषय चाहिँ अझ जटिल हो। अब त्यो अर्को विषयभन्दा पनि अलि जटिल भन्दा पनि यो चाहिँ त्यति सान्दर्भिक 10 वर्षसम्म चाहिँ उठाउनु पर्ने राजस्व चाहिँ नउठ्दाखेरि भन्ने चाहिँ छ। तर अब यो चाहिँ संशोधनको व्यवस्था भइसकेपछि यसलाई क्रमशः चाहिँ अब के अरे यातायात कार्यालयहरूले चाहिँ संशोधन गर्दा 10 वर्ष भनिसकेपछि यो चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। र मान्यज्यूहरूले राख्नुभएको संशोधन चाहिँ कै स्पिरिटमै यो चाहिँ संशोधनको व्यवस्था चाहिँ छ र गर्नुपर्ने कारण चाहिँ त्यो राखेँ मैले। र अर्को व्यवस्था चाहिँ दफा 56 को उपदफा 3 मा पनि संशोधन छ मान्य सभापतिज्यू। यसमा के छ भने हालको व्यवस्थामा उपदफा 2 बमोजिम नवीकरणको लागि चालक अनुमति पत्र पेश हुन आएमा अधिकार प्राप्त अधिकारीले त्यस्तो चालक अनुमति पत्र अर्को 5 वर्षसम्मको भनेको त्यसैको सब्सिडरी यो क्लज हो, यो त्यो चाहिँ 5 वर्ष बहाल रहनेछ भनेको यो नवीकरण चाहिँ फेरि 5 वर्षको लागि गर्ने भन्ने छ। त्यो प्रसङ्ग चाहिँ त्यही नै हो, त्यही नै क्यारी गर्छ यसले हजुर। र अर्को चाहिँ दफा 91 को उपदफा 2 मा पनि संशोधन छ। यसमा हालको व्यवस्था चाहिँ यो उपदफा 1 बमोजिम दिइने जाँच पासको प्रमाणपत्रको मान्यता 6 महिनासम्मको लागि भनेको छ। यो जाँच पास भनेको चाहिँ भेहिकल फिटनेस टेस्ट हो हजुर। यो सार्वजनिक सवारी साधनको लागि हो, सार्वजनिक यातायातका सवारी साधनको लागि हो। भेहिकल फिटनेस भनेको त्यसको ब्रेक, त्यसको चाहिँ बडी भयो, त्यसको अरू विषयहरू, त्यसको चाहिँ क्यापासिटी, इफिसियन्सी, इन्जिनको अवस्थाहरूसँग सम्बन्धित विषय, यसको चाहिँ चेक जाँच गर्ने कानुनमा चाहिँ के के विषय हेर्नुपर्ने भन्ने प्रश्न व्यवस्था छ। यसमा चाहिँ यो मान्यता 6 वर्षको लागि, छ छ महिनाको लागि चाहिँ हुनुपर्छ भन्ने छ। र यो चाहिँ विशेष गरेर यो नागरिकको चाहिँ जीव ज्यानसँग पनि जोडिएर आएको विषय भएको हुनाले यसलाई चाहिँ 6 महिना भनेर पहिला अलिक छिटो छिटो चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो सार्वजनिक नागरिकको चाहिँ जीवनसँग पनि जोडिएको विषय हुनाले र अब यसले नयाँ प्रसङ्ग, नयाँ संशोधनमा चाहिँ के गरिरहेको छ, नयाँ सवारी साधन हो भने 5 वर्षसम्म चाहिँ एक एक वर्षमा गरे हुने, किनभने नयाँ हुन्छ सवारी साधन नयाँ हुन्छ, त्यस कारण एक वर्षमा नि गरे हुन्छ भन्ने हिसाबले यसले कन्जेसनै कम गर्नको लागि राखेको हजुर। यो 5 वर्षसम्मको लागि चाहिँ एक वर्षमा र 5 वर्षभन्दा पछि चाहिँ फेरि 6-6 महिनाको लागि, किनभने 5 वर्षपछि चाहिँ सवारी साधनको अवस्था पनि अलिक केही डिटेरिएट भएको हुन्छ, त्यस कारण 6 महिनामा हेर्नुपर्छ
अहिले पनि त छँदैछ त, 6-6 महिनामा राखिरहेको छ दिल्लीले। 6-6 महिनामा कति पैसा लाग्छ त हौ।
त्यही त।
र चाहिँ यो रुट अनुमति चाहिँ जारी गर्दाखेरि यो 6-6 महिना चेक गरेको छ कि छैन त्यो पनि
यही बेर यसपालि मैले कति गराएको छु, 20,000 जतिको गराएको छु त्यसको मतलब।
त्यो भाडाका सवारीहरूलाई कि अरूलाई पनि हो?
जाँच पास हुने भन्ने छ।
यो सार्वजनिक यातायात हजुर, अरू होइन, अरू होइन हजुर, अरू होइन, यो रातो प्लेटहरूलाई होइन हजुर,
रातो प्लेटको त फेरि ऊ पनि बढी छ नि त, इन्सुरेन्स पनि बढी छ।
सबै सार्वजनिक हो हजुर। हजुर,
इभी गाडीको मैले एकदमै प्रत्यक्ष रूपमा देखेको
यो जाँच पास र त्यो भनेको हजुरले भनेको त्यो चाहिँ लाइसेन्स उताबाट खरिद भइसकेपछि त्यो कालो प्लेटमा परिवर्तन नहुँदासम्म गर्न पाइन्छ कि पाइँदैन भन्ने छ भने यसो हजुर, त्यो कानुनले नै त्यसको लाइसेन्स त्यो चाहिँ प्लेट आउँदाखेरि चाहिँ रातो प्लेटमा हुन्छ, त्यसलाई कालो प्लेटमा बदल्ने अवधि 6 वर्ष 6 महिनाको भनेर राख्यो हजुर, त्यो छुट्टै भयो, त्यो जाँच पास होइन हजुर।
6 महिनासम्म दिएको राख्नु
यो
त्यो चाहिँ जाँच पास होइन, त्यो चाहिँ कसले हेर्छ? यो ऐनले
त्यो पनि होइन, त्यो यही ऐनकै व्यवस्था हो। तर त्यो के हो भने सवारी साधनको अब खरिद गर्दाखेरि त आयातकर्ताले ल्याउँछ, त्यसबाट चाहिँ अब सवारी धनीको नाममा परिणत गर्ने अवधि 6 महिनाको हुन्छ हजुर। त्यो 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 विषय हो हजुरले भनेको।
बिक्री भइसकेको हुनाले यो कुरा कहाँ पुग्यो?
अब हजुरले भनेको चाहिँ अब रातो प्लेटमा भाडामा चाहिँ ओसार्यो भन्ने विषय हो।
हजुर।
अब यसलाई वास्तवमा रातो प्लेटमा भाडामा ओसार्न चाहिँ बन्देज लगाएको छ होइन।
हजुरले चाहिँ के भन्नुभएको छ भने
अब यसलाई चाहिँ फेरि के हो भने कानुनले नै 6 महिनाको अवधिभित्र चाहिँ परिवर्तन गरिसक्नु पर्नेछ भने चाहिँ अब यसलाई चाहिँ लिगल इन्फोर्समेन्टको कुरा हो।
सार्वजनिक सवारी साधन व्यवस्थित गराई निजी सवारी साधन खरिदमा नेपाली जनताको करोडौँ रुपियाँ खर्च गराइनेछ।
अब ट्राफिक अथवा भनौँ न प्रहरीले यो चाहिँ रातो प्लेटमा चाहिँ ओसार्न दिन भएन हजुर।
चाँडो गरायो
अनि त्यो 6-6 महिना रातो प्लेटलाई कालो प्लेट बनाइराख्ने नीति चाहिँ के हो यहाँको लाइसेन्स यसमा यो विषय
त्यही त। हो, त्यही अर्को।
ए होइन हजुर, यस्तो हुन्छ, आयातकर्ताले चाहिँ कालो प्लेटमै ल्याउँदैन, आयातकर्ताले ल्याउँदाखेरि जो डिलर छ नि
कानुनले त्यो नियम त्यसलाई कन्ट्रोल गर्ने चाहिँ के विधि हुन्छ?
यो होइन। हजुरले भनेको विषय चाहिँ अब कानुनमै व्यवस्था गरेर चाहिँ सार्वजनिक यातायातको भने सिधै कालो प्लेटमै चाहिँ गर्ने भन्ने हिसाबले आउनु पर्यो हजुर, त्यो हो भने होइन। अब फेरि चाहिँ आयातकर्ताले त सार्वजनिक यातायातको लागि मात्रै भनेर ल्याउँदैन उसले होइन, उसले ल्याउँदा त ग्रसमा निजी भनौँ न माइक्रोबस रातो प्लेट लगाएर चलाउँछु भन्ने पनि हुनसक्छ नि।
त्यही त, यो महँगै हो।
भोलि चाहिँ खरिदकर्ताले म चाहिँ सार्वजनिक सवारीको रूपमा चाहिँ सञ्चालन गर्छु भन्ने होला होइन हजुर।
अहिले यो 20 वर्ष गाडी हटाउने भनेको छ नि है।
त्यसको भित्री रहस्य
यसले के फरक पार्छ?
ए
त्यो नेम प्लेटै ल्याउनलाई 6 महिना लाग्ने हो पाउनलाई?
त्यो सबै मेकानिजम कसरी मिला
चाहिँ मेरो लाइसेन्स प्लेटमा अथवा नयाँ नम्बर कायम गर्नको लागि 6 महिना चाहिँ कानुनले दिएको अवधि हो हजुर।
मलाई त्यस्तै भएको छ आजकल घरै बसेर आँखा कमजोर भएर टाउको
कानुन हो कि यही कानुनले 6
6 महिनाभित्र गरिसक्नु
दुखेर
महिना लाग्यो त्यो गर्दाखेरि?
पर्ने भने कानुनमै भएको व्यवस्था हो त्यो।
अनि ऊ गाह्रो हुने, म पढ्नै नसक्ने, पढ्न बस्छ कि
त्यसैमा 6-6 महिनासम्म रह्यो। हो,
अब त्यसलाई होइन हजुरले
टाउको दुख्ने,
त्यही त
भने जस्तो अब यो कि चाहिँ
मोबाइल त चलाउने टाउको
10-15 दिन हुन्छ
कानुनमै संशोधन गर्न
दुखेर
त्यो नम्बर अब के
पर्यो
उल्टिन खोज्ने।
कागज लेखेको त्यस्तो होला।
अनि हस्पिटल गएको कि अनि नजिक मेरो
हजुर।
नम्बर प्लेट पाउनलाई लामो प्रोसेस लाग्यो कि 6 महिना त धेरै भयो नि त।
होइन, प्लस एकदम कमजोर भयो। अनि त्यही भएर अनि सुरु सुरुमा त लाज,
होइन कानुनमा चाहिँ 6 महिना भएकोले हजुरले भने जस्तो यो
होइन,
अनि सुरु
व्यवस्था तत्काल
6 महिना कानुन
सुरुमा चाहिँ अनि म लाज भयो, झोलाभित्र राखेँ।
गर्नुपर्ने, 1 महिनाभित्र गरिसक्नुपर्ने भनेर कानुनमै उल्लेख हुनु पर्यो हजुर।
अनि अब त्यति पढ्नु पर्दाखेरि
के त्यो
हो,
भनेर लेब्रो लेब्रो लाउन थालेको।
कानुनले हामीले ढिलो हो कि हाम्रो गल्ती?
कानुन हो त्यो।
ए होइन हजुर, एकै महिनाभित्र भन्दाखेरि त झन् धेरै चाहिँ फेरि कन्जेसन होला होइन, त्यो समस्या होला भनेर अब त्यो विषय चाहिँ अहिले तत्काल चाहिँ अब यो अहिले यो नयाँ यातायात हजुर अहिले तत्काल चाहिँ त्यसलाई त्यति यो केही नेपाल ऐन संशोधनमा चाहिँ आवश्यक नहोला भनेर चाहिँ अब हामीले पेस नगरे हजुर।
झन् तराईको लागि पनि कस्तो विकनेस जस्तो हुने क्या, बिरामी बिरामी नै भइने क्या। हजुर जानुभयो है? हो र? हो, के भन्नु के आफ्नो स्वास्थ्य ठिक राख्नुहोस्।
त्यस्तो।
ए होइन हजुर, यो होइन उपदफा 91 दफा 91 को उपदफा 2 को विषय भने मैले के अरे उपदफा 1 बमोजिम दिइने जाँचपासको प्रमाणपत्रको मान्यता 6 महिनासम्मको भनेको यो नयाँ सार्वजनिक सवारी साधन खरिद भयो भने 5 वर्षसम्म चाहिँ एक एक वर्षमा गरे हुने यो भेहिकल फिटनेस टेस्ट 5 वर्षपछि चाहिँ 6-6 महिनामा गर्नुपर्ने।
अब एक महिनापछि मात्रै गर्दैछ हो।
त्यो कारण के भने अब पुरानो भइसकेपछि पनि अब यो त्यो चाहिँ फिट हुनुपर्छ सञ्चालनको लागि भन्ने हिसाबले चाहिँ यो सुरुको 5 वर्षमा किन कन्जेक्सन बढी गर्ने भनेर चाहिँ एक एक वर्षमा गर्नुपर्ने भन्ने प्रावधान राखेको हजुर। संशोधन चाहिँ यसमा यो विषयमा चाहिँ संशोधन चाहिँ प्राप्त छैन। सवारी साधन हकमा 6 महिना भनेको छ। र अर्को नयाँ व्यवस्था चाहिँ मा एउटा 186 ख भनेर
168।
186 भने है 68 भने ए 168 यहाँ 86 लेखाएको रहेछ। 168 खमा चाहिँ नयाँ व्यवस्था थप गरेको छ। एक दफा 168 पछि देखाएको दफा 168 ख र क र 168 ख थपिएका छन् भनेको छ हजुर। 168 कमा सवारी जाँचपास तथा प्रदूषण सम्बन्धी विशेष व्यवस्था भनेर विभागले प्रचलित कानुन बमोजिम स्थापना भई तोकिएको मापदण्ड पुरा गरेका निजी क्षेत्रका यहाँ चाहिँ अब निजी क्षेत्रलाई पनि एक्रेडिसन गरेर यो VFT vehicle fitness test र सवारी साधनको प्रदूषण मापदण्ड प्रदूषण स्टिकरको लागि पनि एक्रेडिसन गर्ने भन्ने व्यवस्था चाहिँ नयाँ इन्सर्ट गरेको छ हजुर। यो निजी क्षेत्रको सवारी जाँचपास तथा प्रदूषण परीक्षण केन्द्रलाई सवारी जाँचपास तथा प्रदूषणको परीक्षण गरी प्रमाणपत्र जारी गर्न अनुमति दिन सक्नेछ भन्ने छ। 168 खमा चाहिँ विद्युतीय अभिलेख प्रणालीमा प्रविष्ट गर्नुपर्ने भन्ने छ। यसमा चाहिँ यस ऐन र प्रदेश कानुन बमोजिम दर्ता हुने सवारीको विवरण, चालक अनुमति पत्रको विवरण, सवारी चालक अनुमति पत्र सम्बन्धी राजस्व कार्यालयमा भएका विवरण लगायतका अन्य वैयक्तिक तथा जैविक बायोमेट्रिक सहितको एकीकृत विवरण प्राप्त हुने गरी विभागले सूचना प्रविधिमा आधारित यातायात सेवाको विद्युतीय अभिलेख प्रणाली निर्माण गर्नेछ भन्ने छ। यो केन्द्रले, सङ्घीय सरकारले चाहिँ यो विद्युतीय अभिलेख प्रणाली बनाउनेछ। त्यसमा चाहिँ अब यो यातायात कार्यालयहरूले, यो चाहिँ अब सङ्घीय कार्यालय पनि हुनसक्छ, प्रदेश कार्यालयहरूले पनि उपदफा 1 बमोजिम विद्युतीय अभिलेख प्रणालीमा विभागले तोकेको ढाँचामा त्यस्तो निकायले विवरण प्रविष्ट गर्नुपर्नेछ भने यसको स्ट्यान्डर्ड चाहिँ सिस्टम र स्ट्यान्डर्ड चाहिँ केन्द्रले बनाइदिन्छ। त्यस्तो त्यो विवरण चाहिँ एकीकृत विवरण सङ्घले चाहिँ तयार गर्न खोजेको हजुर।
यसमा पनि मैले अलिकति थोरै कुरा चाहिँ राख्न चाहन्छु। के छ भन्दाखेरि यो जस्तै एक नम्बर प्रदेश जुन कोशी प्रदेशको भेहिकल जुन चाहिँ धनी हुन्छ नि, त्यसले पनि
हजुर हजुर।
गराउँदछु।
त्यसमा त के फरक छ नि?
र साथै भौतिक पूर्वाधार तथा यातायात सचिवज्यू यस बैठकबाट बिदा हुन चाहनुहुन्छ भने बिदा हुन सक्नुहुने जानकारी गराउँदछु।
पास भयो दुइटै।
मान्य सदस्यहरू, समितिको आजको बैठकमा यस विधेयकको दफावार छलफल हुँदा सम्बन्धित मन्त्री तथा मन्त्रालयका तर्फबाट स्वीकार गर्न सकिने भनी समितिलाई जानकारी गराइएका विषयलाई सोही अनुसार समितिले ग्रहण गरी निष्कर्षमा पुग्ने र आजको बैठकबाट समितिमा पुनः छलफल गर्नुपर्ने भनी पहिचान भएका विषयलाई कानुन न्याय तथा
24 वर्ष यसले आर्थिक अर्थतन्त्रमा असर।
एउटा बाँकी रह्यो होइन,
संसदीय मामिला मन्त्रालयले सम्बन्धित
एउटा बाँकी रह्यो।
एकचोटि एउटा बाँकी रह्यो।
मन्त्रालयसँग छलफल गर्ने र आगामी दिनमा बस्ने समितिको कुनै बैठकमा फेरि छलफल गरी निष्कर्षमा पुग्ने बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी
के बाँकी रह्यो अरे?
एउटा
गराउँदछु।
होइन, कुन चाहिँ बाँकी रह्यो अरे?
मान्य सदस्यहरू, यस विधेयकको सम्बन्धमा छलफल हुन
दफा 31।
दफा 12, 12 स्वास्थ्यको
बाँकी रहेका विषयहरू समितिको आगामी बैठकहरूमा छलफल हुने बेहोरा समेत जानकारी गराउँदछु।
होइन होइन, दफा
हो,
मान्य सदस्यहरू,
31 हो,
दफा 12।
माननीय उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महासेठज्यू, यस समितिका पदेन सदस्य समेत रहनुभएका
दफा 31 हो कि पछि दफा 12 पनि हो कि।
दफा 12, दफा 31 पनि हो र?
माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री
अँ
31, 31।
श्री पदम गिरीज्यू, माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री श्री ज्वाला कुमारी शाहज्यू र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार समेत सम्हाल्नुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि
राजस्व सेवाको के भयो त?
अर्थ मन्त्रालयसँग छलफल गर्ने।
लामिछानेज्यू,
ए पछि
विभिन्न मन्त्रालयका सचिवज्यूहरू एवं पदाधिकारीहरू सबैलाई
सार्वजनिक खरिद ऐन पनि यसमा पनि छलफल बाँकी छ है।
अँ, त्यही सार्वजनिक खरिद होइन, राजस्व सेवा।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक अब अर्को सूचना भएपछि बस्ने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य गर्दछु।
राजस्व यो त पास भइसक्यो।
धन्यवाद।
कन्टेन्ट।
मान्य सभापतिज्यू, मन्त्रीज्यूहरू, सचिवहरू, मान्यज्यूहरू लगायत सञ्चारकर्मी मित्रहरू तथा साथीहरू, सबभन्दा पहिला सभापतिज्यू, अहिले म कार्यवाहक स्वास्थ्य मन्त्री भएका हिसाबले अब यो केयरटेकर मिनिस्टरले धेरै कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला हुनलाई त, तर पनि अब यो सम्मानित समितिमा छलफल विशेष गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म। अलिकति मैले अघि भने जस्तै स्वास्थ्य मन्त्रीज्यू नै उपस्थित भएर यो गम्भीर विषयमा छलफल गर्न पाएको भए त अझ बढी सहज हुन्थ्यो होला, तर एउटा केयरटेकर मिनिस्टरका रूपमा म केही कुराहरू अगाडि राखेर म मन्त्रालयसँग सम्बन्धित सचिव लगायत साथीहरू हुनुहुन्छ, उहाँले यसलाई अझ बढी परिष्कृत बनाउनुहुन्छ, अझ बढी यसलाई समृद्ध बनाउनमा उहाँहरूले मलाई मद्दत गर्नुहुनेछ। र विशेष गरेर यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 संशोधनको सम्बन्धमा यो मलाई सरकारले यसलाई विचार नै गरेर नै सोचेर नै संशोधन ल्याएको हो भन्ने नै लाग्छ मलाई। यसमा केही कुराहरू छन्। राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन् र स्वास्थ्य प्रणालीमा आवश्यक विशेषज्ञ जनशक्तिको उत्पादन गर्ने थलोका रूपमा रहेको वीर अस्पतालका विषय पनि उठेको जस्तो लाग्छ मलाई। त्यसमा पनि यहाँ छलफल होला अवश्य पनि। औषधि ऐनका कुराहरू पनि रहेका छन्। यो विशेष गरेर आज हामीले रोजेका तीनवटा यो विषयमा परेका तीनवटा चाहिँ दफाहरूमा चाहिँ परेको जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 इजाजत पत्रको नवीकरणका सम्बन्धमा पनि छन्। यसमा कार्यविधिगत व्यवस्था गरिएको छ संशोधनमा र विशेष गरेर औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु। त्यसैले यी समग्र विषयलाई अझ बुँदागत रूपमा, अझ स्पष्ट रूपमा राखिदिनको लागि नै मैले अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने जस्तै म चाहिँ यो कार्यवाहक स्वास्थ्य मन्त्री भएका हुनाले कार्यवाहकले धेरै कुराहरू भन्नुभन्दा यसलाई अलिकति समृद्ध पार्ने हेतुले म मन्त्रालयसँग सम्बन्ध सचिवज्यू पनि, कार्यवाहक सचिवज्यू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। सचिव, ए सचिव नै हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहसचिव सचिवज्यूहरू पनि हुनुहुन्छ। सचिवलाई नै मलाई यसलाई थप अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ।